सम्पूर्ण महाकालुङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई जय मङ्गोल। आज पनि म महामानव ड.गाेपाल गुरुङ नामक पुस्तक, जुन चाहिँ वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे ज्यूद्वारा लिखित पुस्तक हो र आज म अध्याय 2 अथवा भाग 2 वाचन गरेर सुनाउन गइरहेको छु। भाग 2 मा रहेको छ जेल जीवन र एमएनओ स्थापना। जेलभित्र उहाँको कम्युनिस्ट नेता राधाकृष्ण मैनाली, सीपी मैनाली, वामदेव, केपी ओली लगायतकाहरूसँग भेट भएको थियो। डाक्टर गोपाल गुरुङले ती कम्युनिस्ट नेताहरूसँग केही दिन सँगै भान्सामा खाना खानु पर्यो। कम्युनिस्ट नेताहरूले उहाँसँग अङ्ग्रेजी भाषा पढ्ने चाहना राखे। केही दिन उनीहरूलाई अङ्ग्रेजी भाषा पढाइदिनुभयो। अरू काममा छिटो छरितो भए पनि खाना खाने र नुहाउने काममा डाक्टर गोपाल गुरुङ असाध्यै ढिलो हुनुहुन्थ्यो। नुहाउने काममा जहिले ढिलाइ भएको देखेपछि कम्युनिस्ट साथीहरूले चोक्टा जति खाइसकेर उहाँलाई झोल मात्र राखिदिने गर्थे। यसो भएपछि कम्युनिस्टहरूसँग एक त विचार मिल्दैनथ्यो, अर्को खानापिनामा पनि असहज भएपछि उहाँ अलग्गै बस्न थाल्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मिएको एक वर्ष पुरा भएपछि सन् 1990 मा दोस्रो पटक नेपालमा बहुदल फर्कियो। नेपालमा पहिलो पल्ट बहुदल सन् 1951 मा आएको थियो। तर नेपालको राजनैतिक शासन सत्ताको भागडोर बृहत नेपाली जनताको हातमा नआएर राणा सम्धि खलकको हातबाट शाहको हातमा हस्तान्तरण गर्ने काम भयो। अनन्त सन् 1961 मा महेन्द्र शाहले बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाएर निरङ्कुश पञ्चायती व्यवस्था लाद्न सफल भएका थिए। सन् 1988 मा जेल जाँदा डाक्टर गोपाल गुरुङ 53 वर्षको हुनुहुन्थ्यो। बहुदल फर्किएपछि सबै राजनीतिक दलका राजनीतिक बन्दीहरू रिहा भए। जेल गएको 16 महिना जेल जीवन बिताएर 54 वर्षको उमेरमा 13 अप्रिल 1990 को दिन उहाँ जेल मुक्त हुनुभएको थियो। जेलमा भेट्न जानेहरू एमएस थापा, गोरेबहादुर खपाङ्गी, गोपाल किराँती, विधान राई, वीर नेम्बाङ आदिले तपाई जेलबाट छुट्नु भएपछि हामी सङ्गठनमा आबद्ध भएर तपाईको नेतृत्व स्वीकारेर अघि बढ्छौँ भनेर आश्वासन दिएका थिए। तर उहाँ जेलबाट बाहिर आउनुहुँदा एक्लो हुनुहुन्थ्यो। साथ दिन्छौँ भन्नेहरू बाहिर कोही पनि थिएनन्। सबैजना बोलेको आगो ताप्न काङ्ग्रेस, कम्युनिस्ट, राजावादीको पार्टीतिर गइसकेका थिए। यो चुनौतीपूर्ण घडीमा सङ्गठन विस्तारका लागि सुरुवात कहाँबाट र कसरी गर्ने उहाँलाई गाह्रो परेको थियो। समर्थकहरूलाई नै गोप्य रूपले एमएनओ केन्द्रीय सभा सदस्य बनाएर सञ्चालनमा ल्याउनु भएको थियो। गोप्य रूपले निर्माण गरिएको सभामा लामा थुप्तेन शेर्पा पनि केन्द्रीय सदस्यमा थिए। नेताहरूलाई सार्वजनिक गर्दा पनि कसैले भड्काएर अन्तैतिर लगिदिन्छ कि भन्ने डर हुन्थ्यो। सन् 1993 मा एमएनओ तटस्थ केन्द्रीय सभा गठन भएपछि मात्र सार्वजनिक गर्नुभएको थियो। उक्त तटस्थ सभामा प्रेसिडेन्ट गोपाल गुरुङ, महामन्त्री टिभी फागु, सदस्यहरू किरण एक्तेन, मिना खालिङ, दिलीप राई, थुप्तेन शेर्पा लगायतका 7 सदस्य थिए। त्यसबेला मूल सचिवको ठाउँमा महामन्त्री लेख्ने गरिन्थ्यो। 2047 को संविधानले मङ्गोललाई मङ्गोल भन्न नदिएर मानव अधिकारको गला घोट्ने काम गरेका थिए। मङ्गोललाई लाग्नै नहुने संविधानको धारा 113(3 लगाएर एमएनओलाई दल दर्ता हुनबाट रोकेका थिए। जबकि संविधानको धारा 27(1) ले राजालाई हिन्दू आर्य भन्ने छुट दिएको थियो। 2048 सालमा प्रतिनिधि सभाको लागि राष्ट्रिय चुनावको घोषणा भयो। निर्वाचन आयोगले दल दर्ताका लागि राजनीतिक दलहरूलाई आह्वान गरे। एमएनओले पनि चुनावमा भाग लिनका लागि दल दर्ता गर्न निर्वाचन आयोग पुग्यो। मंगोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता दिनु त कता हो कता, निर्वाचन आयोगले निवेदन समेत लिन मानेको थिएन। निवेदन नै लिन नमानेपछि डाक्टर गोपाल गुरुङले त्यहाँ रहेका विदेशी पत्रकारहरूको पनि ध्यान आकर्षण हुने गरी अङ्ग्रेजीमा भटभट पारेर चिच्याउन थाल्नुभयो। त्यो सुनेर विदेशी पत्रकारहरू भेला भएर सोधीखोजी गर्न थालेपछि मात्रै निर्वाचन आयोगले निवेदन दर्ता गर्ने काम गरेका थिए। मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले साम्प्रदायिक देखिन्छ भनेर दल दर्ता दिएनन्। दल दर्ताको लागि निर्वाचन आयोगको विरुद्धमा डाक्टर गोपाल गुरुङले सिङ्गल बेन्च, डिभिजन बेन्च हुँदै सर्वोच्चसम्म सन् 1992 देखि 1995सम्म 3 वर्ष मुद्दा लड्नुभएको थियो। एकाध नेवार वकिल बाहेक सबै बाहुन क्षेत्रीहरूले भरिएको न्यायालयमा उहाँ आफूले मुद्दा जित्छु भनेर लड्नु भएको थिएन। जसरी पनि बाहुन क्षेत्रीहरूले हराउने नै थियो, मुद्दा उहाँले हार्नु भएन तर बेरितको भयो भनेर हराउने काम गर्यो। पिउनदेखि न्यायाधीशसम्म बाहुन क्षेत्री भएको न्यायालयमा साम्प्रदायिकताको परिभाषा दिन र मंगोल अनुहारकाहरू पनि चुनौती दिन आउन थाल्यो भन्ने हेक्का रहोस् भन्ने हेतुले मात्रै उहाँले मुद्दा लड्नुभएको थियो। आउने मंगोल भावी पिँढीहरूले पनि त्यो देखेर सजिलोसँग त्यहाँसम्म पुगोस् भन्ने उहाँको उद्देश्य थियो। 2048 अघि अर्थात् दलहरू निर्वाचन आयोगमा दर्ता हुनुभन्दा पहिलेको समयमा डाक्टर गोपाल गुरुङ, गोरेबहादुर खपाङ्गी, एमएस थापा मगर, कमल छाराहाङ एउटै मञ्चमा उभिएर बोल्ने गर्थे। कङ्ग्रेस र एमाले जित्यो भने पञ्चे जतिलाई डाँडा कटाउने छ भनेर प्राय पञ्चेहरू टाउको जोगाउनु त्यतिखेर डाक्टर गोपाल गुरुङको एमएनओमा आएका थिए। राजा र बाहुन क्षेत्रीको चर्को विरोध गर्न सक्ने डाक्टर गोपाल गुरुङ पक्कै पनि दरबारीय नै हुनुपर्छ भनेर पनि आएका थिए। तर पछि डाक्टर गोपाल गुरुङ दरबारीय नभएर राजा विरोधी भएको र उहाँसँग पैसा नभएको थाहा पाएपछि जताबाट आएको थिए उतै फर्किए। 2048 सालको चुनावमा एमएनओले स्वतन्त्र उम्मेद्वार खडा गरेर इलाम र झापाबाट भाग लिएका थिए। इलाम क्षेत्र नम्बर 3 बाट डाक्टर गोपाल गुरुङ उठ्नुभएको थियो। कङ्ग्रेस र एमालेको पछि 4100 मत ल्याएर तेस्रो पोजिसनको नतिजा ल्याउन सफल हुनुभएको थियो। 2051 को मध्यावधि चुनाव इलामको क्षेत्र नम्बर 1 र 3 बाट डाक्टर गोपाल गुरुङले उम्मेदवारी दिनुभएको थियो। उक्त चुनावमा पनि दुवै क्षेत्रबाट उहाँले तेस्रो पोजिसनको नतिजा ल्याउनु भएको थियो। 2056 सालको प्रतिनिधि सभाको राष्ट्रिय चुनावमा इलाम क्षेत्र नम्बर 3 बाट उठ्नुभएको थियो। त्यो चुनावमा पनि तेस्रो पोजिसन ल्याउन सफल हुनुभएको थियो। 2064 साल माघ 15 गते एमएनओ दर्ता भएपछि र मुलुकमा लोकतन्त्र आइसकेपछि पहिलो संविधान सभाको चुनावमा इलामकै क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष उम्मेदवारी दिनुभएको थियो। त्यो चुनावमा चौथो पोजिसन ल्याउन सफल हुनुभयो। 2070 सालको दोस्रो संविधान सभाको चुनावमा समानुपातिक तर्फबाट उम्मेदवार खडा हुनुभएको थियो। 2048 सालको चुनावमा डाक्टर गोपाल गुरुङ इलामबाट चुनाव लड्नुहुँदा एमएनओ भित्र टाउको जोगाउन आएका पञ्चवादीहरूको बलियो पकड थियो। डाक्टर गोपाल गुरुङलाई चुनाव जित्न नदिनका लागि सङ्गठनभित्रैका सदस्यहरूबाट षड्यन्त्र भएको थियो। उहाँलाई नजिताउने षड्यन्त्रमा केन्द्रीय सदस्य मिना खालिङ समेत खुलेर लागेकी थिइन्। बाहिरी रूपमा सङ्गठनको निम्ति भोट मागे जस्तो गरे पनि भित्री रूपले डाक्टर गोपाल गुरुङका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार अगमसिंह बान्तावाको लागि भोट मागिदिने गरेकी थिइन्। ती पञ्चवादी समूहले डाक्टर गोपाल गुरुङको नेतृत्व स्वीकार्न चाहँदैनथे।
उनीहरू डाक्टर गोपाल गुरुङलाई अन्तर्राष्ट्रिय जगतमा समर्थन जुटाउन पठाउने र देशभित्र अर्को प्रेसिडेन्ट चुनेर सशस्त्र युद्ध गर्नुपर्छ भन्ने गर्थे। डाक्टर गोपाल गुरुङको वैचारिक आन्दोलनको बाटो मार्फत मङ्गोल मुक्ति हुनै सक्दैन भन्ने सङ्गठनभित्र उनीहरूको भिन्न मत रहेको थियो। डाक्टर गोपाल गुरुङले 2047 को तथाकथित हिन्दू संविधान कागजको खोस्टोमा परिणत नभए सन् 2001मा एमएनओ हतियारधारी भएर मैदानमा उत्रन्छ भन्नुभएको थियो। सन् 2000मै संविधान कागजको खोस्टोमा परिणत भएपछि हतियार उठाउनुपर्ने आवश्यकता भएन। डाक्टर गोपाल गुरुङले हतियार नउठाउनु भएपछि उहाँको एमएनओ असफल भयो भनेर सन् 2001मा झापामा विजय साम्सुहाङले मङ्गोल नेसनल रिअर्गनाइजेसन खोलेर सञ्चालनमा ल्याएका थिए। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2053 साल पौष 17 गते हुने भनेर घोषणा भएको थियो। सोही अनुरूप पर्चा पम्पलेट तयार भएर वितरण भइसकेको थियो। त्यति नै खेर सङ्गठनका तत्कालीन महामन्त्री टिबी फागोमाथि अनुशासनको ठाडो कारबाही होस् भनी उनको श्रीमतीद्वारा प्रेसिडेन्ट समक्ष उजुरी आयो। जेठी श्रीमती छँदाछँदै कान्छी श्रीमती ल्याएको र त्यो पनि नाबालिका रहेको भन्ने कुरा उजुरीमा उल्लेख थियो। डाक्टर गोपाल गुरुङद्वारा स्पष्टी लिने दिने क्रममा टिबी फागोले 2 महिनाभित्रमा कि नाबालिका कान्छी श्रीमती छाड्नुपर्ने कि त सङ्गठन छाड्नुपर्ने शर्त थियो। त्यो घटनाले डाक्टर गोपाल गुरुङ र टिबी फागोबीच फाटो ल्याउने काम गरेको थियो। तोकिएको समय सीमा अवधि नसकिँदै उनले सङ्गठन छाडे, तर कान्छी श्रीमतीलाई भने छाडेनन्। सङ्गठनबाट टिबी फागो हटेर गइसकेको महामन्त्री पदमा किरण योक्तेन नियुक्ति भए। यस प्रकारको घटनाक्रमले सङ्गठनको पहिलो महाधिवेशन तोकिएको समयमा हुन सकेन र त्यसको 2 वर्षमा 2055 साल जेठ 25, 26 र 27 गते तदनुसार सन् 1998 जुन 8, 9, 10 मा सम्पन्न भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनमा डाक्टर गोपाल गुरुङ प्रेसिडेन्ट पदमा निर्वाचित हुनुभएको थियो। मूल सचिव किरण योक्तेन र सदस्यहरूमा क्रमशः ढालबहादुर गुरुङ, मिना लावती, सूर्यकुमार गुरुङ, प्रेम नाछिरिङ, दिलीप कुमार राई, शान्तिलाल धिमाल, गुणबहादुर धिमाल, परामर्शदाताहरू उदय मुखिया, जगतलाल प्रधान र वीरेन लामा मनोनित थिए। उक्त महाधिवेशनले 2047 को संविधान संविधान नभएर कागजको खोस्टो हो, दरबारीय बाहुन क्षेत्री, कम्युनिस्ट बाहुन क्षेत्री र काङ्ग्रेस बाहुन क्षेत्रीहरूको त्रिपक्षीय सम्झौता पत्र हो भनेर प्रस्ताव पास गरेका थिए। त्यसको 3 वर्षपछि 2058 साल कार्तिक 23 गते संविधान दिवसको दिन पारेर दोलखाको चरीकोट सदरमुकाममा र रूपन्देहीका कार्यकर्ताहरूले संविधान जलाइदिएका थिए। त्यसको केही महिनापछि मधेसवादी दलहरूले पनि तराईमा जलाएका थिए भने तथाकथित तत्कालीन एमालेका नेता माधव कुमार नेपालले पनि सम्झौता पत्र भनेका थिए, तर बाहुन क्षेत्रीको सम्झौता पत्र भनेनन्। यसैगरी ज्ञानेन्द्र शाहका टीके स्वास्थ्य मन्त्री उपेन्द्र देवकोटाले पनि कागजको खोस्टो भनेका थिए। एमएनओले आफ्नो पहिलो महाधिवेशनमा पास गरेको प्रस्ताव 5 वर्ष पुरा नहुँदै 2047 को तथाकथित हिन्दू संविधान कागजको खोस्टोमा परिणत भएरै छाड्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन 2061 साल मङ्सिर 24-25 गते झापाको बिर्तामोडमा शान्तिलाल धिमालको संयोजकतामा सम्पन्न हुन गएको थियो। निर्धारित मिति 2060 सालमा सम्पन्न हुनुपर्ने महाधिवेशन एक वर्षपछि धकेलिनुमा तत्कालीन मूल सचिव किरण योक्तेनले सङ्गठनमा समय दिन नसकेर आफ्नो व्यक्तिगत काममा विशेष महत्त्व दिएर हेलचेक्राइ गरेकोले हो भन्ने ठहरियो। डाक्टर गोपाल गुरुङले एमएनओको मात्र नेता होइन, देशकै प्रधानमन्त्री, राष्ट्रपति बनाउने किसिमले येक्तेनलाई अगाडि बढाइरहनु भएको थियो। बारम्बार भन्ने गर्नुहुन्थ्यो, 10 वर्षको पिरियडमा किरण र सिक्किमको एकजना लेडीले मेरो कुरा बुझ्न सक्ने भएको छ। यत्रो लगानी गरेर शिक्षा दीक्षा दिएर अगाडि ल्याइसक्नु भएको शिष्यबाट यस्तो किसिमको हरकत हुन्छ र अर्को कञ्चनजङ्घा पार्टी खोल्छ भन्ने कुरा उहाँले एक मनले पनि सोच्नु भएको थिएन। तर जुन कुरा हकिकतमा नहोस् भन्न चाहनुभएको थियो त्यही कुरा भइछाड्यो। एकातिर सङ्गठनको मूल सचिव, अर्कोतर्फ धार्मिक गुरु, दुईवटा नाउमा खुट्टा हाल्नु पुगेकोले किरण येक्तेनले सङ्गठनलाई समय दिन नसक्ने भएका थिए। डाक्टर गोपाल गुरुङले उनलाई सच्चिन्छन् कि भनेर दोस्रो महाधिवेशनमा मौका दिएर सल्लाहकार सदस्यमा राख्नुभएको थियो, तर उनी फर्कन भने सकेनन्। एमएनओको दोस्रो राष्ट्रिय महाधिवेशन 2061 ले राजतन्त्र प्रजातन्त्रको विकल्पमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुलुक हुनुपर्छ भन्ने प्रस्ताव र लोकतन्त्र हाई हाई, राजतन्त्र बाई बाई, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो जस्ता नाराहरू पास गरेका थिए। प्रस्तावमा पास गरेका कुराहरू एक वर्ष पुरा भएपछि 2062-63 जनआन्दोलन सिर्जना भएर देशव्यापी रूपमा छर्किएर गइसकेपछि आन्दोलनको शक्तिले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आयो र एमएनओले पनि निर्वाचन आयोगबाट विधिगत रूपमा दर्ता पायो। एमएनओको महाधिवेशन। एमएनओको दोस्रो राष्ट्रिय महाधिवेशनबाट डाक्टर गोपाल गुरुङ पुनः प्रेसिडेन्ट पदमा निर्वाचित हुनुभएको थियो। एवं प्रकारले मूल सचिवमा शान्तिलाल धिमाल, सदस्यहरू दिलीप कुमार राई, सूर्य कुमार गुरुङ, लामा थुप्तेन शेर्पा, गुणबहादुर धिमाल, मनबहादुर राई, गणेश बहादुर चामलिङ, ज्योतिमान राई, बुद्धलाल मेचे, अक्कल बहादुर तामाङ, टोमराज थाम्सुहाङ, भुवन सिंह योङहाङ र परामर्शदाताहरू किरण येक्तेन, जगतलाल प्रधान, उदय मुखिया, गौरीमान योङहाङ थिए। यस अधिवेशनले गम्भीर रूपमा छलफल गरेर निम्न प्रस्तावहरू पास गरेका थिए। निर्वाचन आयोगको एमएनओ प्रतिको साम्प्रदायिकता भूमिका प्रति कस्तो भूमिका खेल्ने? मूलवासीको नाममा जनजाति फिरिङ्गे बन्जाराहरूले एक दशकदेखि भित्री र बाहिरी मुलुक ठग्दै आएकोमा ती सम्बन्धित मुलुकहरूलाई कसरी थाहा दिने? एमएनओलाई कसरी प्रभावकारी बनाउने? दक्षिण अफ्रिका काला मूलवासी र नेपालका पहेँलो मङ्गोलहरूलाई गोरा आर्यहरूको भेदभाव र अन्यायप्रति के के कुराको मिल्दोजुल्दो छ? यासर आराफतको लडाईँ र सेता आर्य इजरायलीहरूको भेदभाव र अन्याय के हो र हिन्दू राष्ट्र नेपाल समस्त अहिन्दू मूलवासी मङ्गोलहरूको साझा चिहान हो। यो तथ्य सत्य कुरा मङ्गोल मुलुकहरू र बुद्धिस्ट र मुस्लिम मुलुकहरूलाई कसरी जानकारी गराउने, संविधान सभाको मागप्रति जोडतोडले आवाज उठाउने भन्ने विषयमा निर्णय भएको थियो। सन् 2005 तिर भारतको लोकसभा चुनावताका काङ्ग्रेस आईका अध्यक्ष सोनिया गान्धीलाई विदेशी भनेर बीजेपीका सुषमा स्वराज, उमा भारतीहरूले पनि खेदो गरिरहेका थिए। भारतको बेङ्गलोरबाट प्रकाशित हुने दलित भोइस अङ्ग्रेजी पत्रिकामा विदेशी कसलाई भनिन्छ भन्ने आर्टिकल लेखेर मुखतोड जवाब दिनुभएको थियो, जुन आर्टिकलले सोनिया गान्धीलाई चुनाव जितेर शक्तिमा आउन सहज भएको थियो।
शक्तिमा आए पनि उनी भारतको प्रधानमन्त्री बन्न चाहेनन्। मनमोहन सिंहलाई प्रधानमन्त्री बनाएर आफू पछाडि बसेर सहयोग गरिन्। उनी प्रधानमन्त्री बनेकी थिइन् भने गान्धी परिवारका अरू सदस्यहरूलाई मारे जस्तै आफूलाई पनि विश्व हिन्दू परिषद र आरएसएस संगठनले मिलेर मार्छन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। माघ 19 गते 2061 ज्ञानेन्द्र शाहले दोस्रो पटक शाही घोषणा गरे। सबै राजनीतिक दल लगायत सबै मिडियाप्रति प्रतिबन्ध लगाउने काम भयो। ज्ञानेन्द्र शाहले आफू शक्तिमा भएको बेला सोनिया गान्धीलाई भेट्ने असफल प्रयास गरेका थिए, किनकि स्विस ब्याङ्कको म्यानेजर सोनिया गान्धीको बाबु थिए र त्यो ब्याङ्कमा वीरेन्द्र शाह र ऐश्वर्या शाहको नाममा रहेको 72 खरब रुपैयाँ जम्मा भएर बसेको थियो। त्यो पैसा झिक्नको लागि सोनिया मार्फत सिफारिस लिन ज्ञानेन्द्र शाह चाहन्थे, तर भारतको विश्व हिन्दू परिषद र आरएसएससँग ज्ञानेन्द्र शाहको राम्रोसँग साँठगाँठ छ भन्ने कुरा थाहा पाएपछि सोनियाले भेट दिन चाहेनन्। मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशन 2009 फेब्रुअरी 27, 28, 29 गते इलाममा गणेश बहादुर चामलिङको संयोजकतामा सम्पन्न भएको थियो। सो महाधिवेशनको प्रेसिडेन्ट, मूल सचिव, सचिव, सहसचिव र प्रवक्तामा क्रमशः डाक्टर गोपाल गुरुङ, शान्तिलाल धिमाल, बुद्धलाल मेचे, दिलीप कुमार राई र टोमराज थाम्सुहाङ चुनिनु भएको थियो। अन्य सदस्यहरूमा सूर्य कुमार गुरुङ, गणेश बहादुर चामलिङ, लामा थुप्तेन शेर्पा, ज्योतिमान राई, मानबहादुर राई, मणि पापो, दिलीप धिमाल, कृष्ण बहादुर तामाङ, सन्तोष तामाङ, गलिन्द्र योङहाङ, देव माङ्क्रेहाङ, राजकुमार गुरुङ, मनकुमार गुरुङ, वीरलाल राई, भीमलाल तामाङ, सरस्वती लिम्बू, जीवन स्याङतान, विनोद हिमाली रोक्का मगर र परामर्शदातामा गौरीमान योङहाङ, पदम नेङबाङ, दिलबहादुर लिङ्खिम, उदय मुखिया र धनबहादुर राई थिए। तेस्रो महाधिवेशनले मुख्यतः कुनै पनि रूप र नामको राजा राखिनु हुँदैन, जनताकै छोराछोरीहरू राजाको ठाउँमा राष्ट्रपति भएर देखा पर्नुपर्छ भन्ने प्रस्ताव पास गरेका थिए भने अन्य प्रस्तावहरू राजसंस्था पक्षधर, गणतन्त्र विरोधी तत्त्वहरूको अवशेषलाई खरानी बनाउने पाइला चाल्नु, अराष्ट्रिय झण्डा, पोसाक र सम्बत इत्यादिलाई राष्ट्रिय बनाउने षड्यन्त्रकारी अराष्ट्रिय तत्त्वहरूको विरोधमा सशस्त्र पाइला चाल्नु, धर्मनिरपेक्ष र प्रान्तीयताको जग बलियो बनाउनु, अब बन्ने संविधानमा मूलवासी लेखाउने र जात जाति हटाई सम्प्रदाय अथवा समुदाय लेखाउने, तथाकथित राष्ट्रिय चिन्हहरू नै हटाउने अथवा गाईको ठाउँमा कस्तुरी मृग राख्न लगाउने पाइलाहरू चाल्नु, विजय दशमी हिन्दूहरूको जितको दिन कालो टीका लगाई शोक सभाहरू गर्नु र त्यसको महत्त्व बुझाउनु, हिन्दूहरूको तथाकथित पैसा लिने लक्ष्मी पूजाको 2 दिन अघिदेखि बलिहाङको महत्त्वमाथि प्रकाश पार्दै तिहार मनाउनु, अहिन्दू मूलवासी मङ्गोलहरूले देउसिरेको ठाउँमा जय मङ्गोल जय मङ्गोलको थालनी गर्नु अथवा हाम्रो मुलुकमा हाम्रो संस्कृति झल्काउने नृत्यहरू बसाल्दै जाने भन्ने थियो। तेस्रो महाअधिवेशन सम्पन्न भएको 2 वर्ष पछाडि पश्चिमी भेगबाट पनि नेतृत्व गर्न सक्ने नेता तयार गर्दै लैजाने अभियानमा डाक्टर गोपाल गुरुङले सङ्गठनको सचिव बनाएर कृष्णबहादुर तामाङलाई अगाडि बढाउनु भएको थियो। राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा कृष्णबहादुरलाई परिचित गराई थप जिम्मेवारी दिनुभएको थियो। पछिल्लो दिनहरूमा कृष्णबहादुर सङ्गठनको आफै सर्वैसर्वा भएको घोषणा गरेर डाक्टर गोपाल गुरुङको नेतृत्व क्षमतामाथि धावा बोल्न थालेका थिए। भूमिगत रूपमा उनले मङ्गोल डेमोक्रेटिक पार्टी खोलेर गतिविधि बढाउन थालेका थिए। सङ्गठनलाई सहयोग पुगोस् भनेर राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको सहयोग सरसामानको हिसाब किताब सङ्गठनलाई नबुझाएपछि उनी हनुमान ढोकामा थुनिएका थिए। आज उपरान्त कृष्णबहादुर सङ्गठनमा र डाक्टर गोपाल गुरुङसँग नरहेको कुरा हनुमान ढोकामा पुगेर मात्र सार्वजनिक भएको थियो। यस्तै गरी सङ्गठनको विधान विपरीत काम गर्दै र नेतृत्वमाथि नै धावा बोलेर हिँड्ने हुँदा काठमाडौँ भ्याली सभाका संयोजक भीम गुरुङ पनि अनुशासनको कारबाहीमा परेका थिए। कारबाहीमा परिसकेपछि उनले खुकुरी घोप्टो परेको झन्डा बनाएर वीर मङ्गोल पार्टी खोलेर सञ्चालनमा ल्याएका थिए। त्यसै ताका रोल्पा रुकुमतिर पनि टेकवीर बुढाको नेतृत्वमा मङ्गोल रिभोल्युसन आर्मी नामले हतियार उठाउने काम भएको थियो। यस गतिविधिमा मङ्गोल नेसनल अर्गनाइजेसनको हात छ कि छैन भनेर सङ्गठनका प्रेसिडेन्टलाई अन्तर्राष्ट्रिय जगतबाट जवाफ मागेको थियो। डाक्टर गोपाल गुरुङद्वारा यो घटनामा एमएनओको कुनै पनि संलग्नता नभएको र निर्देशन पनि नरहेको भन्ने कुराको स्पष्टीकरण दिनु परेको थियो। एमएनओ खोल्नुभन्दा अगाडि वीर नेङबाङ र डाक्टर गोपाल गुरुङको आत्मीयता निकै बढेर गएको थियो, तर उनीहरू जातिगत, संस्कारगत र धार्मिकतावादी सोचबाट माथि उठ्न सकेनन् र छाडिनु पर्यो। बहुदल आएपछि उनी लिम्बुवानको नेता बन्न पुगेका हुन्। डाक्टर गोपाल गुरुङलाई सङ्गठन बाहिरिएका शत्रु त शत्रु भइगए, सङ्गठनभित्रका ठुल्ठुला चुनौतीहरू पनि सामना गर्नु परेको थियो। उहाँ भन्नुहुन्थ्यो, राजनीतिक लक्ष्य प्राप्तिको लडाइँमा दायाँ माया, नातावाद, कृपावाद हुनु हुँदैन। सिद्धान्तप्रति कर्तव्यनिष्ठ हुनुपर्छ। दया, माया, न्याय त हामीले आउँदो भाइ बहिनीहरूलाई गर्नुपर्छ। मलाई तिमीहरू भएकोमा पुग्न पनि गाह्रो, तिमीहरूलाई बोलाउन पनि साह्रो। यसकारण पश्चिमका मङ्गोलहरूलाई रुघाखोकी लाग्यो भने पूर्वका मङ्गोलहरूलाई खोकी चल्नुपर्छ। पूर्वका मङ्गोलहरूलाई खोकी चल्यो भने पश्चिमका मङ्गोलहरूलाई सुकेनास चल्नुपर्छ। जस्तो भारत र नेपालको हिन्दू बाहुन क्षेत्रीहरूमा त्यहाँ र यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूलाई लुट्ने, भुट्ने, दमन शोषण र टाँट पल्टाउने कुरामा मिलेमतो गरेर संस्कार मिल्छ। हामीले इस्लामवादबाट पनि पाठ सिक्न जरुरी छ। जुनसुकै ठाउँको होस्, मुसलमानहरूलाई कसैले अन्याय अत्याचार गर्यो भने संसारभरका मुसलमानहरूको टाउको दुख्छ। भोलिका दिनमा नेपालका मूलवासी मङ्गोलहरूमाथि अन्याय अत्याचार दमन शोषण भएको देखेर संसारभरका मङ्गोलहरूको टाउको दुख्न थाल्नेछ। यसैलाई भनिन्छ मङ्गोलवाद। त्यो दिन धेरै टाढो छैन, आउँछ, सुरु भइसकेको छ। डाक्टर गोपाल गुरुङले मङ्गोलवादको दर्शन र सिद्धान्त प्रतिपादन गरेर यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि लडेर जेलनेल सहेर लडाईँ नलड्नु भएको थियो भने राजाको ठाउँमा बाहुन क्षेत्री नै भए पनि जनताका छोराछोरी सायदै बस्न पाउँथे। राजपरिवारले पनि देश छाडेर भाग्नु परेन, नागरिक सरह होटलको मालिक भएर बस्न पाएका छन्। हो, यसलाई भनिन्छ दूरदर्शी नेताले लड्ने दूरदर्शितापूर्वक लडाईँ। तर गुडले गुड खान्छ, म तँलाई खान्छु भनेझैँ डाक्टर गोपाल गुरुङको देहान्तपछि अभावको मौका उठाएर शक्तिमा पुगेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले यहाँका मूलवासी मङ्गोलहरूलाई संविधानमा देशै नभएको जनजाति र बाहिरबाट आएको आदिवासी लेख्ने काम गरे। यो सरासर हेपा प्रवृत्ति र बैगुनी काम गरेको छ। शक्तिमा भएका बाहुन क्षेत्रीहरूले बेला छँदै सचिएर संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ। यदि भोलिको दिनमा मङ्गोलहरूले खोसेर लेख्नु पर्यो भने त्यो दिन हिन्दू आर्य बाहुन क्षेत्रीहरूका लागि नरमाइलो हुन सक्छ। विद्यार्थी जीवन। डाक्टर गोपाल गुरुङज्यूको विद्यार्थी जीवनबारे कुरा गर्ने हो भने अत्यन्त सङ्घर्ष र कष्टमय रूपले बित्यो भन्ने कुरा उहाँले लेख्नुभएको विभिन्न पुस्तकहरूमा उल्लेख भइसकेको छ। उहाँले दार्जिलिङको गाउँमा महानदी विद्यालयबाट प्राथमिक शिक्षा हासिल गर्नुभएको थियो। उहाँलाई स्कुलसम्म लाने ल्याउने र स्याहार सुसार गर्ने काम कान्छी फुपूले गर्नुहुन्थ्यो। उहाँका कान्छी फुपू उहाँभन्दा 3 वर्षले जेठी हुनुहुन्थ्यो। बाजेका छोराछोरीहरू मध्ये तिनै कान्छी फुपू मात्रै अझै जीवित छिन् र डाक्टर गोपाल गुरुङ जन्मिएको घरलाई स्याहार सुसार गर्दै बस्दै आउनुभएको छ। उहाँको माध्यमिक तहको अध्ययन महानदी गाउँदेखि 7 किलोमिटर टाढा खरसाङको पुष्परानी हाई स्कुलमा भयो। उहाँ कक्षा 9 मा अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यतिखेर परिवारमा वज्रपात आइपर्यो। उहाँ लगायत सबै भाइबहिनीहरूको पढाइ चौपट भयो, किनभने उहाँका बाबु दोस्रो विश्वयुद्धपछि सैनिक जीवन त्यागेर कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुभएको थियो। बाबुको जीवन जिउने आधार सानो वेलफेयर जागिर थियो। त्यो पनि काङ्ग्रेसको प्रभुत्व रहेको बङ्गाल सरकारले कम्युनिस्ट भएको आरोपमा खोसिदियो। डाक्टर गोपाल गुरुङ सानो छँदा उहाँको घरमा डम्बरसिंह गुरुङ र अरिबहादुर गुरुङ कालेबुङबाट बाबु टिबी गुरुङलाई भेट्न आउँथे। डाक्टर गोपाल गुरुङले उहाँहरूलाई पनि बाबु भनेर आदर गर्नुहुन्थ्यो। उनीहरूले नेपालको बारेमा कुराकानी गरेको डाक्टर गोपाल गुरुङले ध्यानपूर्वक सुन्ने गर्नुहुन्थ्यो। डम्बरसिंह गुरुङ गोर्खा लिग पार्टीका जन्मदाता थिए। राणाकालमा काठमाडौँ आएर टुँडिखेलमा बहुदलको लागि जोडतोडले भाषण गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। डम्बरसिंह बाबुका भाइ अरिबहादुर गुरुङ बेलायतमा बार एट ल पास गरेको एक्लो नेपाली व्यक्ति थिए। नेपालमा राणा शासनको अन्त्यको लागि कसरी रणनीति बनाउने र कस्तो भूमिका खेल्ने यस विषयमा घन्टौँ घण्टासम्म उहाँहरूको विचार विमर्श हुन्थ्यो। कमसेकम नेपालको पूर्वी भेगलाई मात्रै भए पनि राणाहरूको पन्जाबाट स्वतन्त्र गराउनुपर्छ भन्ने हेतुले अरिबहादुर गुरुङले मगुराली सङ्गठन खोलेका थिए। पछि गएर सङ्गठनलाई बृहत रूप दिनका लागि मगुरालीमा सेता थपेर सेता मगुराली बनाएका थिए। सङ्गठन विस्तारको अभियानलाई लिएर उनी नेपालको पूर्वी भेगदेखि पश्चिम भेगसम्म पुगेका थिए। त्यसबेला राणा शासकहरूलाई गोरा अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको बलियो आशीर्वाद थियो। कसैले पनि राणाहरूको सत्तालाई डगमगाउन सक्दैनथिए। राणाहरूले आफ्नो विरोधमा अभियान चलाएको कुरा थाहा पाएपछि अरिबहादुर गुरुङलाई नेपालबाट लखेटेका थिए। बडो मुस्किलले ज्यान जोगाएर कालेबुङ घर पुगेका थिए। नेपाललाई लागेको रोगबारे अरिबहादुरलाई अलिअलि आभास भएको थियो। यो कुराहरू सुनिसकेपछि एकपटक आफ्नो पुर्ख्यौली थलो नेपाल हेर्ने डाक्टर गोपाल गुरुङको सानोदेखिको धोको थियो। नेपाल हेर्ने धोको पुरा गर्ने संयोग उहाँको 2008 सालमा मात्र जुर्यो। घरबाट निस्केर उहाँ गाडी चढेर इलामको पशुपति नगर आइपुग्नुभयो। त्यसबेला पशुपति नगरबाट आफन्तको घर कोलबुङ आउने गाडीको बाटो बनिसकेको थिएन। उहाँ पशुपति नगरबाट दिनभरि हिँडेर साँझमा कोलबुङ आइपुग्नुभयो। त्यसबेला नेपालमा स्कुल साह्रै कम्ती थिए। भर्खर भर्खर स्कुल खोल्ने सुरसार हुँदै थियो। राणा शासनकालभर स्कुल खोल्नु दिएको थिएन। शिक्षाको ज्योतिले नेपाली जनताको आँखा खोलिन्छ र हामीले खाई पाई मोजमस्ती गरी ल्याएको सिरीखुरी सकिन्छ भन्ने डरले राणाहरूले पढ्न नदिएको हो भन्ने कुरा नेपाल टेकेपछि उहाँलाई थाहा भयो। डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, निरङ्कुशतावादी तानाशाही हिटलर तन्त्रवादी जनताप्रति कति हिंस्रक र नरपिपासु हुन्छन् भन्ने कुरा पुस्तकका पानाहरूमा मात्र पढेका थिए, तर नेपाल आएपछि आफ्नै आँखाले देखे र भोगे पनि। 2007 सालमा राणा शासनको अन्त्य भएर बहुदलीय व्यवस्था आएपछि धमाधम स्कुल खोल्न सुरु भएको थियो। त्यतिखेर उहाँले कोलबुङको एउटा बाख्राको टाट्नामा स्कुल खोलेर पढाउन सुरु गर्नुभएको थियो। इलामको कोलबुङबाट सुरु भएको उहाँको अध्यापनको अभियान झापाको बिर्ता जुनियर हाई स्कुलको सहायक हेडमास्टर, गौरीगञ्ज हाई स्कुलको मास्टर, धरान डिपो हाई स्कुलको मास्टर, म्याग्दी जिल्लाको 4000 पर्वत राखुको मास्टर भएर टुङ्गिएको थियो। 2012 सालतिर म्याग्दीमा पढाउनुहुँदा उहाँको मासिक वेतन रु 50 रुपैयाँ तोकिएको थियो। आफू बाँच्ने आधार खोज्दै हिँड्दा उहाँले उच्च शिक्षा हासिल गर्ने इच्छा शक्तिलाई दबाई राख्नुभएको थियो। त्यतिन्जेलसम्ममा उहाँले भविष्यमा पुरा गरी छाड्ने एउटा सपना देखिसक्नुभएको थियो। नेपाल आएको 8 वर्षपछि विक्रम सम्वत 2016मा Board of Secondary Education West बङ्गालबाट प्राइभेटमा म्याट्रिक पास गर्नुभयो। त्यही साल निखिल भारत बङ्गाल भाषा प्रचार प्रसार समिति बङ्गाल भाषा पनि पास गर्नुभएको थियो। आर्थिक विभिन्नताको कारण नियमित विद्यार्थी भएर अध्ययन गर्ने चाँजोपाँजो चाहिँ कहिले भुलाउन सक्नु भएन। फेरि 8 वर्षपछि 2024 सालमा त्रिभुवन विश्वविद्यालयबाट प्राइभेट शिक्षा दिएर आइए उत्तीर्ण गर्नुभयो। उहाँको बिए पढ्ने इच्छा पुरा गर्ने कुनै स्रोत र माध्यम थिएन, तर पनि दिनभरि काम गरेर सरस्वती कलेज ठमेलमा नाइट कलेज पढ्न जानुहुन्थ्यो। अन्तिम बिए परीक्षाको फार्म भर्ने बेलामा महा आपतमा पर्नुभएको थियो। उहाँसँग सुक्खो पैसो थिएन। अत्तालिँदै दान खालिङ दाइकोमा पुगेर सविस्तार कुरा राख्नुभयो। त्यसपछि दान खालिङले पढाइ जस्तो कुरामा हामीले अति ध्यान दिन जरुरी छ, कमसेकम हामीले डिग्री पास गर्नैपर्छ, नत्र नेपालमा भोकभोकै मरिन्छ भन्दै आफ्नो साथमा पैसा नभए पनि खोजेर ल्याइदिनु भएको थियो। यसरी जेनतेन प्रकारले परीक्षा दिएर 2026 सालमा बिए पास गर्नुभयो। बिएल परीक्षाको लागि पनि तयारी गर्नुभएको थियो, तर त्यति नै बेला बिए र बिएलको सँगसँगै परीक्षा हुन गएकोले बिएलको परीक्षा छाडिदिनु भएको थियो। दान खालिङ दार्जिलिङमा चिनजान भएको र डाक्टर गोपाल गुरुङको छिमेकी दाई हुनुहुन्थ्यो। अत्यन्त मिलनसार, सहयोगी, सहयोग भनेपछि आफूसँग नभए पनि जो कोहीलाई पनि सहयोग गरिहाल्ने खालको व्यक्तित्व। उनी 2007 सालको राणा खेदाउ अभियानमा भाग लिन आउने व्यक्ति पनि हो। क्रान्ति सफल भएपछि तत्कालीन राजा महेन्द्रले दान खालिङलाई दरबार हाई स्कुलमा अध्यापनको लागि लगेका थिए। काठमाडौँको ठाउँ ठाउँमा स्कुलहरू खोलेर पढाए, तर उनीसँग नेपाली नागरिकता नभएकोले सबै स्कुलहरू छाडेर खाली हात दार्जिलिङ फर्कनु परेको थियो। प्रवासी भनेर दान खालिङलाई महेन्द्र शाहले नेपाली नागरिकता नदिएर धोका दिने काम गरेका थिए। डाक्टर गोपाल गुरुङले काम गर्न थाल्नुभएपछि उहाँसँग पैसा भयो र सापट्टि पैसा फिर्ता गर्न भनेर दान खालिङकोमा पुग्नुभयो। मलाई दिनु पर्दैन, तिमी जस्तै पैसा नभएर फार्म भर्न नसकेर आपत परेका साथीलाई देऊ भनेर लिएनन्। त्यो दिन आफूलाई पश्चाताप भएको र महेन्द्र शाहले प्रवासी भनेर हेपेको र नागरिकता नदिएर धोका दिएको गुनासो खालिङले सुनाएका थिए। डाक्टर गोपाल गुरुङले न्युलाइट र अङ्ग्रेजी साप्ताहिक पत्रिका थन्डरबोल्ट सम्पादन गर्न थालेपछि उहाँको आर्थिक अवस्था केही मात्रामा सुधार आयो। त्यसपछि 2036 सालमा त्रिभुवन विश्वविद्यालयबाट प्राइभेट परीक्षा दिएर राजनीति शास्त्रमा एमए उत्तीर्ण गर्नुभयो। डाक्टर भीमराव अम्बेडकरको विषयमा थेसिस लेखेर पीएचडी गर्ने तर्खर गर्दै हुनुहुन्थ्यो। अचानक त्यतिखेर साह्रो बिरामी भएर ढल्नुभयो। पछि निको भएर उहाँले थेसिस लेख्छु भन्नुहुन्थ्यो, तर त्यो यत्तिकै रहन गयो। डाक्टर गोपाल गुरुङको डाक्टरेट उपाधि भारत राजस्थानमा भएको बामसेफको 25औं राष्ट्रिय सम्मेलन 2008ले दिएको मानार्थ उपाधि हो। उहाँलाई मानार्थ डाक्टरेट उपाधि दिनु हुँदैन भन्नेहरू कम्मर कसेर लागेका थिए। यसको लागि नेपालका आदिवासी जनजातिको तर्फबाट ठूलो षड्यन्त्र भएको थियो। आयोजक सभालाई नदिनु भनेर दबाब पुगेको थियो। हामी बृहत नेपालीहरूमा निको नहुने रोग भनेको आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने बाँदरे स्वभावको रोग छ। यसको जड कारण भनेको एक आपसमा वैमनस्यता, ईर्ष्या, जलन हुनु हो। उपाधिबारे मूल्याङ्कन र छिनोफानो अन्तर्राष्ट्रिय जगतबाट क्लियर भएर आइसकेको हुनाले उहाँलाई दिइने मानार्थ डाक्टरेट उपाधिलाई राष्ट्रिय तहमा रोक्न सकेनन्। नेपाल र भारतका मूलवासीहरूको हक अधिकार र मङ्गोल अस्तित्वको लागि लडाईँ लड्ने व्यक्ति को हो भन्ने उहाँलाई चिन्नेहरूमा स्वदेशमा भन्दा अन्तर्राष्ट्रिय समुदायहरू बढी छन्। सम्पूर्ण माकरङ अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई फेरि पनि जय मङ्गोल। वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेद्वारा लिखित महामानव ड.गाेपाल गुरुङ पुस्तकको भाग 2 यहीँ सम्पन्न भएको छ। अब भाग 3 मा फेरि पनि प्रस्तुत हुनेछु।